नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज पनि म शिखर प्रस्तुत भएको छु। आज मैले तपाईलाई जानकारी गराउँदैछु कि पर्यटनको प्रमुख गन्तव्य मानिएको सोलुखुम्बुको खुम्बु क्षेत्र कसरी घुम्न सकिन्छ अथवा कसरी जाने खुम्बु क्षेत्र। यस विषयमा मैले योहो खबरबाट विक्रम श्रेष्ठको लेखनमा तयार भएको यो खुम्बु घुम्न जाँदै हुनुहुन्छ यसरी बनाउनुहोस् योजना शीर्षकमा। तपाईलाई पनि यो कुरा सुनिसकेपछि खुम्बु क्षेत्र आउने मोह जाग्न सक्छ र खुम्बु क्षेत्र यदि आउने योजना बनिहाल्यो भने पनि घुम्नको लागि सहज बन्न सक्छ। विश्वकै उत्कृष्ट 10 पदमार्गमा पर्दछ खुम्बु पदमार्ग। सर्वोच्च शिखर सगरमाथा जाने मार्ग समेत रहेको खुम्बु पदमार्ग सोलुखुम्बुमा पर्दछ। राजधानी काठमाडौँबाट उत्तर पूर्व रहेको यस पदमार्गमा सामान्यतया 4 दिनदेखि 2 हप्तासम्म बिताउन सकिन्छ। खुम्बु पदमार्ग जान यसरी बनाउन सकिन्छ योजना। पहिलो दिन फागदिङसम्म। खुम्बु पदमार्ग जान काठमाडौँ विमानस्थलबाट खुम्बुको लुक्लास्थित तेन्जिङ हिलारी विमानस्थलसम्म हवाई यात्रा गर्न सकिन्छ। नियमित जहाज तालिकामा गए 5035 रुपियाँ र चार्टर उडानमा गए 8500 रुपियाँ प्रति व्यक्ति भाडा लाग्छ। सोलुखुम्बुको सदरमुकामसम्म गाडीमा गएर त्यहाँबाट लुक्लासम्म थप 2 दिनको कठिन पैदल यात्रा गरेर पनि खुम्बुको यात्रा अघि बढाउन सकिन्छ। तर अधिकांश पर्यटक हवाई मार्ग नै प्रयोग गरेर खुम्बु भ्रमणमा जाने गर्छन्। विश्वका 10 उच्च जोखिमपूर्ण विमानस्थलमध्ये तेन्जिङ हिलारी विमानस्थल पनि एक हो। यहाँ उडान भर्ने बेलामा विमान चालकहरू निकै सचेत रहने गर्छन्। यो विमानस्थलमा पर्यटकीय सिजनका बेला दैनिक 115वटासम्म उडान तथा अवतरण हुने गर्छ। समुद्री सतहबाट 2860 मिटर उचाइमा रहेको लुक्ला र तेन्जिङ हिलारी विमानस्थल आफैमा विश्वभरका पर्यटकका लागि आकर्षक गन्तव्य हो। लुक्लाबाट सगरमाथाको प्रवेशद्वार नाम्चेतर्फ अघि बढ्नुपर्छ। सगरमाथा क्षेत्र जानको लागि नाम्चे बजार निर्विकल्प बाटो हो। लुक्लादेखि सगरमाथा आधार शिविरसम्म करिब 62 किलोमिटरको दूरी पार गर्न पैदल यात्रीले सामान्यतया 10 दिन लगाउँछन्, तर नाम्चे भने 2 दिनमै पुग्न सकिन्छ। लुक्लाबाट यात्रा सुरु गरेको आधा घण्टामै छेप्लुङ पुगिन्छ। लुक्लादेखि फागदिङसम्मको यात्रा गर्दाको मनोरम दृश्यले धेरैलाई लोभ्याउँछ पनि। पदमार्गमा विदेशका पदयात्री ठेलमठेल गरेर हिँडिरहेको दृश्यका साथै सामान बोक्ने भरिया, खच्चड र चौरीको लामो लस्करका दृश्य कम आकर्षक लाग्दैन। सगरमाथाकै फेदबाट बगेर आएको दुधकोशी नदी सुसाएको आवाज सुन्दै दुध जस्तै सेतो निश्चल पानीको बहावसँगै किनारै किनारै यात्रा गर्नुको मज्जा बेग्लै छ। लुक्लादेखि नाम्चेसम्म पुग्दा एउटै दुधकोशी नदीलाई 7वटा पुलबाट वारिपारी गर्न पाउँदा पदयात्रीलाई अर्कै आनन्दभूति मिल्ने गर्छ। पहिलो दिन मानिस लुक्लाबाट मोन्जो या फागदिङ भन्ने स्थानमा पुगेर बास बस्ने गर्छन्। पर्यटक र पदयात्रीले लुक्लादेखि फागदिङ या मोन्जोसम्म पुग्न 3 देखि 6 घण्टासम्म समय लगाउँछन्। साँझ फागदिङ पुगेपछि एक रात आराम गर्नुपर्ने हुन्छ। ट्रेकिङ गाइड, भरिया वा काम विशेषले खुम्बु पुग्ने नेपाली बाहेक घुम्नकै लागि नेपाली अक्कल झुक्कल त्यहाँ पुग्छन्। महँगी र असहज यात्राका कारण नेपालीहरू साहसिक यात्रामा ननिस्किने गरेको पाइन्छ। तर खुम्बु पहिले जस्तो महँगो र असुविधायुक्त नरहेको फागदिङका होटल व्यवसायी केशर कार्की बताउँछन्। नाम्चे बजारको कल्पना गर्दै दोस्रो दिनको यात्रा। भोलिपल्ट बिहान फागदिङबाट सुन्दर नाम्चे बजारको कल्पना गर्दै यात्रा सुरु गर्न सकिन्छ। यो यात्रा करिब 8-9 घण्टाको हुन्छ। खुम्बु पदमार्गमा नाम्चेसम्मको यात्रा नै सबैभन्दा कठिन र रोमाञ्चक पदयात्रा हो। जोरसल्लेसम्म खोला किनारे किनारे यात्रा गरेपछि नाम्चे भेट्न ठूलै साहस जुटाएर उकालो चढ्नको लागि तयार हुनुपर्छ। त्यसअघि जोरसल्ले नजिकै सगरमाथा राष्ट्रिय निकुञ्जको चेकपोस्ट छ। त्यहाँ निकुञ्ज हाताभित्र प्रवेश गरे बापत विदेशी पर्यटकलाई शुल्क लिइन्छ। सार्क राष्ट्रभित्रका नागरिकलाई 1500 रुपियाँ र अन्य देशको लागि 3000 रुपियाँ शुल्क लिँदै आइएको छ। नेपाली पर्यटकका लागि भने कुनै शुल्क लाग्दैन। नाम्चेको उकालो लाग्नु अघि कोङदे हिमाल र सगरमाथा क्षेत्रबाट बगेर आएका दुई खोलाको दोभान भेटिन्छ। यही दोभानबाट दुधकोशी नदीको पहिचान सुरु हुन्छ। यही नदीमाथिको पुलमा अधिकांश पर्यटकको आँखा लाग्छ। यही पुलको यात्रापछि नाम्चेका लागि ठाडो उकालो सुरु हुन्छ। उकालोको आधा बाटोमा विश्रामस्थल छ, जसलाई तोप डाँडा भनिन्छ। तोप डाँडा समुद्री सतहबाट 3200 मिटर उचाइमा रहेको स्थान हो। तोप डाँडाबाट सगरमाथादेखि थामसेरको हिमालसम्मको अवलोकन गर्न सकिन्छ। नाम्चे पुग्ने बेलामा चेकपोस्ट छ, जहाँ विदेशी पर्यटकको प्रवेश अनुमति पत्र जाँच गरिन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत सगरमाथा राष्ट्रिय निकुञ्ज हाताभित्र प्रवेशमा सुरक्षा र शुल्कका लागि सरकारले ठाउँ ठाउँमा चेक पोइन्ट राखेको छ। सामान्यतया दिन ढल्केपछि मौसम प्रतिकूल बन्छ। बिहानीको समयमा मौसम सफा हुने आशमा नाम्चे पुगेका यात्री रात बिताउँछन्। तेस्रो दिन आँखै अगाडि सगरमाथा। आकाश खुलेका बेला नाम्चेबाट हिमाल पारीसम्मको मनमोहक दृश्य देख्न सकिन्छ। गगनचुम्बी हिमाल हेर्दै यात्रालाई अगाडि बढाउन पाउँदा थकान नै महसुस हुँदैन। सर्वोच्च शिखर सगरमाथालाई आँखै अगाडि हेर्ने ठूलो रहर पूरा गर्दै नाम्चे बजारको शिर सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय परिसरतर्फ पाइला अघि बढाउनै पर्छ। नाम्चेबाट सगरमाथा निहाल्न यो नै सबैभन्दा उत्तम स्थान हो। खुल्ला आकाशमा नजिकका हिमाल अवलोकन गर्दै पदयात्री त्यसै त्यसै टहलिन्छन्। हिम श्रृङ्खला देख्ने बित्तिकै सगरमाथा कुन हो, यो सबैले गर्ने पहिलो प्रश्न हो। विश्वकै अग्लो शिखर सगरमाथाको आरोहण कठिन यात्रा हो, तर नजिकबाट हेर्ने हुटहुटी नहुने सायदै हुन्छन्। सगरमाथासँगै आमा डब्लम, थामसेर्कु र कोङ्दे हिमालले जो कोहीलाई मोहित बनाउँछ। केही रकम खर्च गरेर नाम्चे वा साङबचेसम्म मात्रै जान सक्ने हो भने पनि सगरमाथा पुगेको आभास मिल्छ। खर्चका दृष्टिले पनि महँगो नपर्ने भएकाले नेपाली पर्यटकका लागि समेत नाम्चे या साङबचेसम्मको यात्रा ठूलो कुरा हुँदै होइन। समुद्री सतहबाट 3440 मिटर उचाइमा रहेको नाम्चे पुग्दा पर्यटक नरमाउने कुरै भएन। बिहानीको समयमा पहाडको काखैमा रहेको नाम्चे बजारको सुन्दरताले जो कोहीलाई मोहित बनाउँछ। अझै रातभर जागा बस्ने नाम्चे साँच्चै सुन्दर सहर पनि हो। यहाँबाट आसपासका सबै दृश्य अवलोकन गरिसकेपछि नाम्चे बजारलाई तलतिर पारेर साङबोचेको लागि उकालो लाग्न सकिन्छ। नाम्चेदेखि साङबोचेसम्मको करिब 1 घण्टाको पैदल उकालो शारीरिक रूपमा कठिनपूर्ण छ, तर वरपरका दृश्य त्यस्तै छन् जहाँ यात्रीले जस्तो सुकै कठिन उकालाहरू पनि सहजै पार गरिदिन्छन्। स्याङबोचे विमानस्थल उचाइसँगै भौगोलिक कठिनाई र व्यवस्थापनको अभावमा पिल्सिएको छ। यो विमानस्थलमा विमान अवतरण नभएको दशकौं भइसक्यो, तर हेलिकप्टरहरू भने उडान र अवतरण हुने गरेका छन्। स्याङबोचे विमानस्थल धुले विमानस्थल हो। हेलिकप्टरले कार्गो उडान गर्ने यो विमानस्थलमा सोलुखुम्बुको सदरमुकाम सल्लेरी स्थित विमानस्थल फाप्लुबाट विभिन्न सामग्री पुर्याइन्छ। नाम्चेबाट 2 घण्टाको उकालो हिँडेपछि 3880 मिटर उचाइमा रहेको एभरेस्ट भ्यू होटल पुग्न सकिन्छ। दशकमै जापानी नागरिकले सञ्चालनमा ल्याएको यो होटल नाम्चे नजिकबाट सगरमाथा अवलोकन गर्ने उत्कृष्ट थलो हो। सगरमाथा हेर्न सहज र रमणीय दृश्य अवलोकन गर्न पनि पर्यटकहरू हेलिकप्टर चार्टर गरेर समेत एभरेस्ट भ्यू जाने गर्छन्। मौसम खुलेका बेला एभरेस्ट भ्यूबाट सगरमाथाका साथै तेबुचे, लोत्से, नुप्चे, आबादब्लम, थामसेर्कु लगायतका दर्जन हिमाल देख्न सकिन्छ। अधिकांशलाई लाग्न सक्छ नाम्चेभन्दा पनि राम्रो ठाउँ अर्को कुन हुन सक्छ, तर त्यहाँ पुग्ने र घुम्नेलाई थाहा छ खुम्जुङ क्षेत्रको आकर्षण। 3600 मिटर उचाइमा रहेको हिडन ग्रीन भ्यालीको उपमा पाएको खुम्जुङलाई अलि टाढाबाट निहाल्दा अति सुन्दर देखिन्छ। सगरमाथा बेस क्याम्प नाम्चेबाटै जाने भएकाले उक्त क्षेत्र केही छायामा परेको छ, तर अगाडिपट्टि हिउँ नबस्ने नाङ्गो डाँडोलाई त्यस क्षेत्रका बासिन्दाले भगवानको रूपमा पूजा गर्छन्। खुम्जुङ गाउँको शिरमा रहेको यो पहाडलाई खुम्बियुला नामले चिन्ने गरिन्छ। खुम्जुङ यसै चुचुरोको फेदीमा अवस्थित एक आकर्षक गाउँ हो, जहाँ 3 दर्जनभन्दा बढी होटल छन्। शेर्पा समुदायको परम्परागत गाउँ पनि हो यो। यहाँका मानिसको लवाई खवाई र रीतिरिवाज पनि पुरानै पाराको छ। खुम्जुङ गाउँ पुरै भ्रमण गरिसकेपछि खाना खाएर यहाँ केही बेर विश्राम पनि गर्न सकिन्छ। त्यसपछि पुनः नाम्चे झर्न सकिन्छ। जाँदा जुन कठिनाई भएको थियो फर्कन धेरै गुणाले सहज छ। ओह्रालो बाटो फर्किँदा नाम्चेको मनमोहक दृश्यपान फरक ढङ्गले गर्न पाइन्छ नै। खुम्जुङबाट माथि जान सके अति उत्तम, यो पनि जानिराखौँ। खुम्जुङबाट अझ माथि जान सके धेरै राम्रो हुनेछ। तेङबोसे, पाङबोसे, दिङबोसे, थुक्ला, लबुचे, गोरखसेप हुँदै काला पत्थर र सगरमाथा आधार शिविरसम्म जान सके खुम्बु पदमार्गको सबैभन्दा बढी आनन्द लिन सकिन्छ। यस स्थानहरूमा घुम्नका लागि झन्डै 10 दिनसम्म लाग्ने भएकाले यति धेरै दिनको घुमफिर प्याकेज बनाउन नेपालीलाई सामान्यतया गाह्रो हुन्छ। त्यसो त नाम्चे र खुम्जुङबाटै खुम्बुको प्यास मेट्न सकिन्छ। चौथो दिन फेरि लुक्ला झर्न सकिन्छ। चौथो दिन त्यहाँबाट सगरमाथा वा गोक्यका लागि फरक दुई जुनसुकै यात्रा पनि तय गर्न सकिन्छ। हिमालको काखमा बिताएका क्षणहरू सङ्गाल्दै राजधानी फर्कन पनि सकिन्छ। फर्किँदा त्यहाँबाट एक दिनमै लुक्ला आइपुगिन्छ। पाँचौं दिन खुम्बुको आनन्द सङ्गाल्दै काठमाडौँ पुग्न सकिन्छ। पाँचौं दिन बिहान जहाज चढेर पुनः काठमाडौँ फर्कन सकिन्छ। हिमालय क्षेत्र भएकाले मौसम सधैँ अनुकूल हुन्छ भन्ने छैन। प्रतिकूल मौसम भए जहाजको पर्खाइमा अरू दिन पनि बिताउनु पर्ने हुन सक्छ। सामान्यतया मानिस जहाजबाट सहजै राजधानी फर्कन सक्छन्। यसरी सहजै खुम्बु यात्रा गर्न सकिन्छ। यसरी 5 दिनको यात्राको लागि जहाज टिकटसहित 20 देखि 25 हजार रुपियाँमा खुम्बु भ्रमणको आनन्द लिन सकिन्छ।
यो थियो विक्रम श्रेष्ठ, जो खुम्बु क्षेत्रको पटक पटक भ्रमण गरिसक्नु भएको छ र उहाँ आफैमा पनि पत्रकार हो र पत्रकार भएको हिसाबले पनि खुम्बु क्षेत्रको भ्रमणमा पटक पटक जानुभएको छ। उहाँ पटक पटक आफै पुगेर अनुभव गरिसकेपछि खुम्बु भ्रमणको बारेमा लेख्नु भएको हो। योहो खबर डट कमबाट साभार गरेको हुँ। यदि तपाईँले यो जानकारी पाइसकेपछि खुम्बु क्षेत्र भ्रमणको लागि चाहना व्यक्त गर्न चाहनुहुन्छ भने साथीभाइको टिम मिलाउनुहोस् र साथीभाइसँग आउनुहोला। यति चाहिँ भन्न सक्छु कि तपाईँलाई सोलुखुम्बुमा स्वागत छ। एकपटक आउनै पर्ने ठाउँ हो खुम्बु क्षेत्र। तपाईँ लुक्ला हुँदै नाम्चीसम्म पुगेर फर्कनु भयो भने पनि खुम्बु क्षेत्रको भ्रमण गरे जस्तै मानिनेछ। आजको लागि यही जानकारी सँगसँगै बिदा हुन्छु। नमस्कार।